को खण्ड 1 अन्तर्गत पर्ने प्रिमताममा पनि रेलीपारी जो एउटा गाउँ छ प्रिमताम, त्यहाँ पनि कालिम्पोङ क्राफ्टको हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन भएको छ। र यो केन्द्रमा विशेष गरिकन जुन चाहिँ यो पहल मनी ट्रस्टले विगत 2 वर्षदेखि चलाउँदै आइरहेको छ र यो कार्यक्रम पश्चिम बङ्गाल खादी एवं ग्राम विकास परिषदको तत्वावधानमा यो हामीले गर्दै आइरहेका छौँ। ट्रस्टले Money Trust as a implementing agency यहाँ काम गरिरहेको छ र विशेष गरिकन यो क्षेत्रमा जति पनि दिदीबहिनीहरू छन् उहाँहरूलाई स्वावलम्बी बनाउने एउटा उद्देश्य लिएर यो प्रशिक्षण केन्द्रको यहाँनिर आज उद्घाटन गरिएको हो। र यो ट्रेनिङ सेन्टर केवल 3 महिना प्रशिक्षण दिएर सकिने होइन, यसलाई हामीले प्रोडक्सन सेन्टरको पनि एउटा प्रावधान राखेको छ। तर यहाँ दार्जिलिङ अनि कालेबुङ जिल्लामा चाहिँ एउटा के समस्या हामीलाई आइरहेको छ भन्दाखेरि चाहिँ बेसी जस्तो जमिनहरू चिया बगानहरू भएको कारणले गर्दाखेरि यो जुन चाहिँ प्रोडक्सन सेन्टर बनाउनमा हामीलाई एउटा अलिकति बाधा आइरहेको छ, किनभने ल्यान्ड ट्रान्सफरको कुराहरू अलिकति यहाँ यो बाधा हाम्रो माझमा आइरहेको छ। किनभने प्रोडक्सन सेन्टर बनाउनु लागि यो जो पनि जमिन छ त्यो वेस्ट बेङ्गल खादी एन्ड भिलेज इन्डस्ट्रीको बोर्डको नाममा ट्रान्सफर हामीले गर्नुपर्ने हुन्छ र उहाँहरूले यो प्रोडक्सन सेन्टर चाहिँ जहाँनिर चाहिँ दिदीबहिनीहरू घरैमा बसेर उहाँहरूले अब नियमित रूपमा त्यहाँ काम गरेर उत्पादन गर्ने अनि त्यो उत्पादन भएको सामानहरूलाई पनि मनी ट्रस्टले जुन चाहिँ एउटा कालिम्पोङ क्राफ्ट भनेर एउटा ब्रान्ड सुरु गरेको छ, त्यो ब्रान्ड अन्तर्गत हामीले विभिन्न जग्गाहरूमा लगेर बिक्री गर्ने अनि सँगसँगै जुन चाहिँ डिपार्टमेन्ट अफ एमएसएमईको जुन चाहिँ तत्वावधानमा यो विगत वर्ष जुन चाहिँ मुख्यमन्त्रीले जुन चाहिँ आर्ट एन्ड ह्यान्डिक्राफ्ट सेन्टर उद्घाटन गरेको छ, जो अहिले फिलहाल दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको 6वटा जग्गामा अहिले त्यो स्थित छ। त्यहाँ हामीले यो जति पनि गाउँमा बने गाउँका जति पनि आर्टिसनहरूले बनाएको जुन चाहिँ प्रडक्टहरू छ त्यो हामीले त्यहाँ मार्केटिङ अहिले गर्दै आइरहेको नै छौँ र आशा छ यो प्रिमताममा हामीलाई जमिनको समस्या पर्दैन होला, किनभने यो जग्गा खासमल एरियामा पर्न कारणले गर्दा र यहाँ एक दुईजना जमिनदाताहरू पनि निक्लिएको छ र यहाँ चाँडै हामी जमिनहरू ट्रान्सफर भएको खण्डमा हामी यहाँनिर प्रोडक्सन सेन्टर पनि चाँडै सुरु गर्न सक्छौँ, ताकि जुन यो दिदीबहिनीले 3 महिनाको जुन चाहिँ कार्यक्रम छ यसलाई निरन्तरता दिन सकोस् अनि यो जग्गाको एउटा विकास हुन सकोस् भन्ने हामी आशावादी छौँ।